नमस्कार। 2081 सालको असोजको महिना अन्तिम राशि अर्थात् मीन राशिका लागि शुभ अशुभ, राम्रो नराम्रो के कस्तो किसिमको ग्रहको गोचर फल प्राप्ति भइराखेको छ, ग्रहहरू परिवर्तन हुँदाखेरि जीवनमा कस्ता परिवर्तनहरू र हलचल आउने हुन्, त्यो किसिमको चर्चा सम्बन्धीमा म उपस्थित भएको छु। विशेष गरेर अब मीन राशिका व्यक्तिहरूलाई गोचरमा कस्ता ग्रहहरू कसरी रहेका छन् सबैभन्दा पहिले त्यो चर्चातर्फ अगाडि बढौँ। लग्नमा अर्थात् आफ्नो राशिमा राहुले यात्रा गरिराखेका छन् धेरै समय पहिलादेखि नै। त्यसै गरी आफ्नो राशिबाट तृतीय स्थानका बिचमा बृहस्पतिको गोचर चलिराखेको छ, चतुर्थ स्थानका बिचमा मङ्गलको गोचर रहेको छ। त्यसै गरी विशेष गरेर सप्तम स्थानका बिचमा सूर्य, बुध र केतुको गोचर चलिराखेको छ। बुध महिनाको अन्तिममा फेरि अष्टम स्थानमा अर्थात् सप्तम स्थानबाट अष्टम स्थानको गोचरमा अगाडि बढ्ने अवस्था देखिन्छ। त्यसै गरी शुक्र नाम गरेको ग्रह अष्टम स्थानका बिचमा आफ्नो राशिबाट रहिराखेको अवस्था देखिएको छ र अन्त्यमा 27 गतेदेखि भाग्य स्थानको गोचर देखिएको छ। र त्यसै गरी गएर शनि आफ्नो राशिबाट 12औं स्थानको यात्रामा अगाडि बढिराखेका छन्। त यी ग्रहहरूले के कस्ता किसिमको अवस्था प्रदान गर्ने हुन् त, शुभ र अशुभ, हामी त्यही चर्चातर्फ अगाडि बढौँ। विशेष गरेर मीन राशिलाई आद्य 7.5 को समय चलिराखेको छ। शनिचर 12औं स्थानमा रहेको छ। खर्च स्थान हो 12औं स्थान भनेको। यसै कारणले अलिकति खर्चका मामलामा यो साल पुरै खर्चालु सालका रूपमा मीन राशिका व्यक्तित्वहरूलाई छ। त्यसमाथि पनि यो असोजको महिना त अझै खर्चहरू प्रबल रूपमा बढ्ने अवस्थाहरू देखिराखिएको छ। हो, यसै कारणले त्यसबाट सतर्कता रहनुपर्ने अवस्था देखिन्छ। र विशेष गरेर लग्नमा रहेको राहुले अनि अलि खटपटका योगहरू पूर्ण रूपमा देखिन्छ, जस अन्तर्गत यो लग्नको राहुले मानसिक मनमा अशान्ति हुने किसिमका अवस्थाहरू, त्रास चञ्चल बनाउने किसिमका अवस्थाहरू, ग्रहण योगका अवस्थाहरू केही न केही बनाइराखेको हुन्छ। यसै कारणले राहुले शुभ फल प्रदान गरेको छैन। असोज महिनामा अलिकति मनलाई संयमता राख्नुहोला। मनमा आध्यात्मिक चिन्तनहरू, त्यसै गरी भजनहरू श्रवण गरेर मनलाई प्रसन्न राख्ने किसिमको अवस्थामा मीन राशिका व्यक्तित्वहरू असोजको महिनामा लाग्नुहोला। किनकि राहुले अशान्ति, भय, त्रास, डर अनि त्यसै गरी गएर चञ्चलपन हरेक किसिमका क्षेत्रहरूमा अगाडि बढिराखेको छ। यसै कारणले यसबाट बच्नुपर्ने अवस्था पहिलो नम्बरमा देखिएको छ। र त्यसै गरी गएर विशेष गरेर तृतीय स्थानका बीचमा रहेको विशेष गरेर बृहस्पति ग्रहले भने शुभ फल प्रदान गरिराखेको अवस्था देखिन्छ। यसबाट सारा प्रकारले साथ सहयोग, विशेष गरेर दिदी बहिनी दाजुभाइहरूको सम्बन्ध केही हदसम्म राम्रै देखिन्छ। र त्यसै गरी गएर विशेष गरेर बृहस्पति ग्रहले शुभ फल प्रदान गरेर पराक्रम आँट र जोस जाँगरका अवस्थाहरू भने प्रदान गरिराखेको अवस्था देखिएको छ। र अन्य किसिमको अवस्थामा मङ्गलको अवस्था हेर्दाखेरि मङ्गल चतुर्थ स्थानमा गोचर अन्तर्गत त्यति शुभ अवस्था मानिन्न र यसबाट मङ्गलले कष्टप्रद अर्थात् फल कष्टप्रद दिन्छ भनेर बताइएको छ। र रिस बढ्ने किसिमका अवस्थाहरू, रोग बढ्ने किसिमका अवस्थाहरू देखिन सकिन्छ। त्यसै गरी मङ्गल चतुर्थमा रहँदाखेरि माताजीहरूसँग अर्थात् मातृपक्षहरूसँग अर्थात् आमाहरूसँगको खटपटको अवस्थाहरू अवश्यमै पनि बन्ने भए। पारिवारिक अवस्थाका बिचमा तनाव हुनुपर्ने किसिमको अवस्था, पारिवारिक रूपमा खर्च हुने किसिमको अवस्थाहरू प्रबल देखिएको छ। त्यसै गरी गएर विशेष बुधको अवस्था विचार गर्नु पर्दाखेरि पनि बुध ग्रहले पनि त्यति शुभ र त्यति राम्रो फल प्रदान गरिराखेको अवस्था अलि छैन र अलि होसियार रहनुपर्ने किसिमको अवस्था देखिएको छ। छाला भयो, घाँटी सम्बन्धीका समस्याहरू र वाणीमा समस्या आउने किसिमका अवस्थाहरू प्रबल बन्न सक्दछन्। अलिकति होसियार रहनुपर्ने अवस्था, पारिवारिक रूपमा पनि खटपटका अवस्थाहरू हुन सक्दछन्, झगडाका अवस्थाहरू रहन सक्छन्, दाम्पत्य जीवनमा पनि कटुता आउने किसिमको अवस्थाहरू देखिएको छ। अलिक होसियार रहेर अगाडि बढ्नु हुनेछ। विशेष गरेर यतिखेर प्रेम सम्बन्धमा रहनुभएका व्यक्तित्वहरूलाई पनि प्रेमी प्रेमिका बीच आपसी कलह हुने, झगडा हुने किसिमको अवस्थाहरू प्रशस्त रूपमा देखिएको छ। र त्यसै गरी शुक्रले पनि अष्टम स्थानका बिचमा बसेर शुभ फल प्रदान गरिराखेको अवस्था छैन, जसबाट यहाँ विपत्तिहरू आउने किसिमका अवस्थाहरू, धन क्षय हुने किसिमका अवस्थाहरू र अशुभताको अवस्था प्रदान गरिराखेको छ। महिनाको अन्तिममा भने केही राहत हुन सक्ने अवस्था 27 गतेभन्दा पछाडि शुक्रले केही शुभ फल छोडेर जाने अवस्थाहरू देखिएको छ भने त्योभन्दा पहिला पनि यो शुक्र ग्रह त्यति शुभ अवस्थामा रहेको छैन। रोग, शत्रु, भय, ऋण यी समस्त किसिमहरूमा सहायता गर्ने अर्थात् बढाउने किसिमको अवस्थामा रहेको छ। एउटै कुरो विशेष गरेर मीन राशिका व्यक्तित्वका लागि साढे सातीको सहयोग र त्यसै गरी गएर द्वादश स्थानको शनिले यात्राको अवस्थाहरूलाई भने वैदेशिक यात्रालाई चाहिँ केही हदसम्म सफलतातर्फ अगाडि बढाउने किसिमको अवस्थामा थोरै सूचना प्रदान गरिराखेको छ। तैपनि शनिको शान्ति गरेर र राहुको शान्ति गरेर मात्रै अगाडि बढ्नुहोला। यसले विशेष गरेर झुक्क्याउन सक्ने किसिमको अवस्थाहरू त्यत्तिकै प्रबल छ र अन्य अवस्थाहरू पनि त्यति शुभ मानिएको छैन। र त्यसै गरी गएर अब विशेष गरेर सन्तानको पक्षमा पनि केही धुप दौड गर्नुपर्ने किसिमको अवस्था र मध्यम सुखको अवस्था मात्रै प्रदान गरिएको छ र यसबाट नैराश्यता बढ्न सक्दछ। सन्तानले गरेका कर्महरूप्रति आफ्नो त्यति प्रसन्नता नआउन सक्ने किसिमको अवस्थाहरू हुन सक्दछ र सन्तान पक्षमा धुप दौड गर्ने, कर्महरू सफल नहुने किसिमका अवस्थाहरू पनि प्रबल रूपमा देखिएको छ। त्यसै गरी गएर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि पढाइमा रोकावट हुने किसिमका अवस्था, समस्या आउने किसिमका अवस्थाहरू र अनि पढाइहरूमा त्यति शुभ र राम्रो नम्बरहरू प्राप्ति हुने किसिमको अवस्था देखिँदैन। वाद विवादबाट बच्नुहोला र परीक्षा प्रतियोगिताहरूमा भने त्यति सफलता हासिल हुने किसिमको अवस्था ग्रहले प्रदान गरिराखेको छैन। त्यसबाट पनि अलिकति सतर्कता रहनुहोला। बुद्धि भ्रमित हुने किसिमको अवस्थाहरू, भ्रममा पर्ने किसिमको अवस्थाहरू, शङ्कामा पर्ने किसिमको अवस्थाहरू, यो हो कि ऊ हो भन्ने किसिमको अवस्थामा संशयमा पर्ने किसिमको अवस्था पनि त्यत्तिकै प्रबल देखिराखिएको छ। र केही हदसम्म यहाँ विचार गर्नुपर्दाखेरि व्यवसाय पक्षका व्यक्तित्वहरूलाई पनि व्यवसाय पक्ष भने शुभ देखिएको छ। गरिआएका व्यवसायहरूबाट केही समुन्नतिको अवस्थामा अगाडि बढ्ने किसिमको अवस्थाहरू देखिन्छ। तैपनि कोष बचाउने किसिमको अवस्थाहरू र धन बचाउने किसिमको अवस्थाहरू भने अलिकति त्यति प्रबल देखिँदैन। तैपनि व्यवसाय भने ठिक छ, ठिकै मात्रामा अगाडि बढ्ने र राम्रै मात्रामा अगाडि बढ्ने किसिमको अवस्था देखिएको छ। र नोकरी पक्षमा रहनुभएका व्यक्तित्वहरूका लागि पनि सामान्य रूपमा राम्रै किसिमको अवस्थामा अगाडि बढ्ने अवस्था देखिएको छ। र बिस्तार बिस्तार महिनाको अन्तिममा सुधारात्मक अवस्थाहरू धेरै पक्षहरू देखिएका छन् र विशेष नोकरी पक्ष सामान्य रूपमा बित्ने अवस्था देखियो भनेदेखि व्यापार व्यवसायको पक्ष भने मध्यम पक्ष देखिन्छ र विद्यार्थी, पारिवारिक स्वास्थ्य, ऋण, रोग र शत्रु पक्ष भने केही न केही प्रबल देखिन्छ। यो महिनामा होसियारी रहनु हुन म निवेदन गर्दछु। र यसैले विशेष गरेर अब ग्रहको समस्त किसिमका अवस्थाहरू विचार गर्नुपर्दाखेरि केही ग्रहले शुभ फल प्रदान गरेका छन्, केही ग्रहले अशुभ फल पनि प्रदान गरेका छन् र लगभग लगभग आदि ग्रहले शुभ र आदि ग्रहले अशुभ फल प्रदान गरिराखिएका कारणले अलिकति यो महिना सतर्क भएर केही न केही होसियार भएर मीन राशिका व्यक्तित्वहरू अगाडि बढ्नुहोला र ग्रहले मिश्रित फल प्रदान गरिराखिएको अवस्था छ। र महिना विशेष गरेर भगवतीको उपासना, देवीको उपासना गर्दै अगाडि बढ्नुभएको अवस्थामा अवश्यमै पनि आध्यात्मिक चिन्तनको अवस्था र मनलाई नैराश्यताबाट बचाएर, भ्रमबाट बचाएर, त्यसै गरी मनलाई कमीको, मनमा आउने किसिमका अशुभ तरङ्गहरूलाई टाढा बनाएर अगाडि बढ्नुभएको अवस्थामा केही न केही लाभ र उन्नतिको बाटोमा अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। मीन राशिका व्यक्तिहरूलाई यसैले होसियार भएर अगाडि बढ्नुहोला। हजुरहरूको 2081 सालको असोजको महिना शुभ बितोस्, पवित्र बितोस्, कल्याणमय बितोस्। जय हो, जय श्रीकृष्ण, जय गोविन्द।